यही खाली भागमा चाहिँ नै अब भने चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ।
अब खाली ठाउँ केही नभएको ठाउँमा पनि बन्दैछ है, साफसफा हुँदैछ।
हजुर,
अब त्यहाँ बनेपछि यहाँ पनि बनाइदिनुहुन्छ मेयर साहबले चार
त्यस्तै लाग्यो मलाई, सँग लाग्यो। अब बत्ती पनि फेरि थिएन।
त्यहाँ जसरी ढुङ्गा हान्यो नि, त्यो ढुङ्गा हान्दाखेरि त तपाईँहरूलाई पनि समस्या भयो नि त,
हजुर, अनि हामीले त सिधै नि, हामीले त सिधै समस्या त हुने भयो नि त नि।
होइन? उसले त हानेर गयो,
त्यसले गर्दा हामीलाई यहाँ कत्रो पिर भइरहेछ, हामीलाई नै अब धेरै पिर मर्का परिरहेछ।
अनि मेयर साहबले त यहाँ त निगरानी गर्नुपर्ने स्थिति आयो। अब कडाइ ज्येष्ठ नागरिक वृद्धहरूको लागि चाहिँ खेल्ने घुम्ने गफ गर्ने ठाउँ बन्दैछ यहाँ त।
हजुर, हो नि। हजुर हजुर, झन् राम्रो बन्यो।
अब त व्यवसाय हिसाबमा त तपाईँहरूको त यहाँ त राम्रो पो हुँदैछ त।
हजुर, राम्रो भएको र हामीले त्यही देखाएको त्यही हामीलाई पनि चाहना छ।
डराउनु पर्ने, त्*रसित हुनुपर्ने भन्दा पनि तपाईँहरू त खुसी हुनुपर्ने दिन आयो।
हजुर हजुर।
अब यहाँ पार्क बन्ने त भयो, कहाँदेखि कुन ठाउँमा कस्तो डिजाइनमा बन्छ संक्षिप्तमा दाजु?
हजुर, यहाँ हाम्रो सिनियर सिटिजनको लाइफस्टाइल अनुसार के उहाँलाई के के सुहाउँछ त, के के कसरत गर्न सक्नुहुन्छ त?
थियो होइन।
हजुर, हो,
अब देखेन हामीलाई त्यो चाहिँ दुःख लागेछ क्या, मलाई पनि एकदम दुःख।
बडो दुःख लाग्दो नि होइन?
अब यो ठाउँमा भनेको बाबु मैले भनिराखेको छु, यो फ्याँकिएको ठाउँ हो, कसैको नजर परेको थिएन, न पार्टीको नजर परोस् न कसैको, न अक्रम बक्रम कसैको परेको थिएन।
थिएन त।
पहिला ब्रिटिसहरूले यहाँ भीमनगरमा गिटी बालुवा लाँदाखेरि चाहिँ
मेयर हर्क साम्पाङको परिकल्पनामा बन्न लागेको ज्येष्ठ नागरिक पार्क कहाँ हो त भन्ने पक्कै पनि तपाईँहरूलाई लागिराखेको छ, चासो छ। हो, त्यही ठाउँ तपाईँहरूलाई देखाउनको लागि यति बेला म आइपुगेको छु दर्शकबिन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। दर्शकबिन, यति बेला हामी यो वेलकम ट्रस्टमा आइपुगेका छौँ। विशेष गरेर यहाँ वेलकम ट्रस्ट चाहिँ 11वटा छ, भनेको चाहिँ 11वटा रुम छ, पसल छ, सटर छ, त्यसरी भनौँ होइन। जुन तपाईँहरूलाई थाहा छ यो नयाँ नौलो कुरा होइन। यहाँ माथि रहेको जति पनि पसलहरूलाई चाहिँ मेयर साहब आइसकेपछि यहाँ व्यवस्थापन गर्नुभएको छ। यही पसलहरूको सटरहरूको तल्लोपट्टिको भागमा चाहिँ नि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यो क्षेत्रमा यो खाली भाग छ, अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि होइन, पारीदेखि पनि देखाएको थिएँ होइन। यही खाली भागमा चाहिँ नै अब भने चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। विशेष गरेर यहाँ व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिराख्नुहुने दिदी दाजु भाइ दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने प्रयासमा हुनुहुन्छ भनेदेखि यति बेला हामीसँग हुनुहुन्छ मिना आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार बाबु,
अनि थाहा पाउनुभयो यहाँनिर एउटा ठुलो योजना आउँदैछ भन्ने कुरा?
थाहा पाइनु बाबु, अहिले तपाईँले भन्दा पो थाहा पाएँ त, झसङ्ग भएँ खुसी।
झसङ्ग पनि हुनुभयो?
यहाँ बन्दैछ भन्नुभयो नि देखाएर खुसीले भएँ।
झसङ्ग चाहिँ किन हुनुभयो? खुसीले।
हजुर, अब खाली ठाउँ केही नभएको ठाउँमा पनि बन्दैछ है, साफसफा हुँदैछ।
हजुर,
अब त्यहाँ बनेपछि यहाँ पनि बनाइदिनुहुन्छ मेयर साहबले, चारतिर रमाइलो हुने पर्यो होइन।
हो, यो त्यही भएर तपाईँहरूलाई यहाँ संरचनाहरू नबनाउनु है भनेर मेयर साहबले अगाडि निर्देशन गर्नुभएको, बुझ्नुभयो नि?
हजुर हजुर, उहाँको सोच बुझेँ बाबु,
यो अलिकति लामो सोच छ क्या उहाँको चाहिँ।
एकदम धेरै सोध्ने के
तपाईँहरूले यहाँनिर संरचना बनाइहाल्नु भयो भने त्यहाँ भत्काउनु पर्ने हुन्छ।
खर्च हुने पर्यो।
यहाँ त पछि तपाईँहरूको त कस्तो राम्रो छ, टाइल हुन्छ होला, के हुन्छ होला होइन?
हजुर हजुर, होइन पछि हाम्रो दिमागले सोच्यौँ है, के सोचेँ भने मैले अब उहाँले त हामी जाँदाखेरि नै भन्नुभएको थियो त्यहाँ टहरामा तपाईँहरूको खर्च नगर्नु, एउटा काँटी पनि नगाड्नु भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर,
उहाँको सोचाइ एकदम राम्रो, जस्तो छ उस्तै गरेर खानु, अहिले नचलाउनु है, म आफै गर्छु भन्नुभएको थियो नि त मेयर साहबले।
हो।
अब दिमाग लाउँदै उहाँले काम गर्दै आउनुभएको छ, त्योभन्दा राम्रो के हो त?
यदि तपाईँहरूले यहाँ संरचना बनाउनु भयो भनेदेखि फेरि अब यहाँ अझ राम्रो व्यवस्थापन गर्नुपर्ने छ होइन?
हजुर हजुर हजुर,
तपाईँहरूको लगानी जान्छ नि त, भोलि भत्काउँदाखेरि त राम्रो देखिँदैन, देखिन्छ त?
देखिँदैन देखिँदैन बाबु,
उहाँको त लामो सोच रहेछ नि, अघि पनि मैले भने नि होइन।
एकदम राम्रो सोच रहेछ। अब यो बनाउँदा त त्यहाँ टिक्रिका बनाउनु हुन्न नि त, अब यो भत्काएर यहाँ सिमन्टको वाल लाएर होइन के के बनाउनुहुन्छ।
भत्काएर यहाँ ड्रेनहरू हुन्छ होला, के हुन्छ
अनि उहाँको दिमागले अब कति सोचेर गर्दै हुनुहुन्छ बिस्तारै बिस्तारै। अब यो भोलि गर्नु भनेपछि त, धरानभरि गर्नु भनेपछि त एकैचोटि त भ्याइँदैन नि त होइन बाबु। किनभने हामी त्यहाँ फ्याँकिएको थियौँ, रोड रोडमा फ्याँकिएको मान्छेलाई लिएर राखिदिनु भयो। अब बस्दै गर्दैछन्, अब बिस्तारै गर्छु भन्ने हुन्छ नि त मान्छेको सोचाइ, उहाँको
हजुर, सोचै
सोचाइ त्यो रहेछ। अब गर्दै हुनुहुन्छ, अहिले थाहा हुन्छ, अहिले भर्खर थाहा पाएँ मैले,
बल्ल थाहा हुँदैछ। यहाँ टहरा नबनाउनु है भन्नुको कारण थाहा रहेछ।
थाहा रहेछ, अहिले थाहा पाएँ।
थाहा पाइयो, अहिले थाहा पाइयो भनौँ न।
हजुर, अस्ति नै पनि घाइँ घुइँ त भन्नुभएको थियो, अब त्यहाँ अर्कै किसिमले बनाउनु पर्छ, तपाईँहरूले हात हालेर के फाइदा छ भन्ने कुरा त भएको थियो होइन।
हजुर,
अनि त्यही हामीले अब त्यही माटो झरिराख्ने भएर बनायौँ अलिअलि। अब उहाँले त
अब यति नै होला, नगरपालिकाले नहेर्ने भयो भने तपाईँहरूले चाहिँ एउटा सामान्य टहराहरू बनाउनु खोज्नु भएको थियो अगाडि कस्टमर बस्ने होइन?
हजुर हजुर। अनि हिजो बेलुका चाहिँ फेरि कुरा नबुझेर यहाँ डर पनि भयो क्या हामीलाई।
के भयो?
मेयर साहब बेलुकासम्म त्यहाँ आएर बस्नुभएको थियो। अब अस्ति तनाव पनि भएको छ नि त बिचरा, अब यत्रो लगानी लाएर सबै उठेर बनाउनु भएको छ होइन पार्कहरू। अब सबै झ्याल फुटाइदियो सबै।
पार्कको झ्यालै फुटाइदियो।
हामीले अब देख्यो भए त हामी सबै उल्टिएर नि त्यसलाई त हामीले गरिहाल्थ्यौँ होइन कारवाही।
अँ अँ अँ
एकचोटि असो फुटाल्दाखेरि असो फुटा राति आएर फुटालेछ यो ड्याङडुङ असो होइन, फुटाल्दाखेरि राति फोन आयो सुतेको बेलामा।
अँ अँ
उहाँ फोन आएपछि यसरी ड्याङडुङ फुटाल्यो, हामी त टोइलेटमा लुकिराखेको छौँ, हामीले के गर्ने अब सकेनौँ केही गर्नु भन्दाखेरि हामीले उता त्यो यो छेउको घरनिर बाँसको ढाट लाएर ठिक्क त फर्किँदै गर्दा भेट्यौँ नि हामीले, च्यापचुप समातेर।
अँ
अनि हामीले ठानामा बुझाएको थियौँ, त्यहीँको यहीँको रहेछ, अनि बुझाएको थियौँ।
कहाँका मान्छे रहेछन्? ए
अब त्यहाँ नि थाहा पायो भए त हामी नै उठ्थ्यौँ क्या, त्यो आइराख्नु पर्ने थिएन। हामी उठेर ज्याराप जुरुप समातेपछि अनि भोलि कुरा हुन्थ्यो होइन।
हजुर, हो,
अब देखिएन हामीलाई, त्यो चाहिँ दुःख लागेछ क्या मलाई पनि एकदम दुःख।
बडो दुःख लाग्दो नि होइन?
अब यो ठाउँमा भनेको बाबु मैले भनिराखेको छु, यो फ्याँकिएको ठाउँ हो, कसैको नजर परेको थिएन, न पार्टीको नजर परोस् न कसैको, न अक्रम बक्रम कसैको परेको थिएन।
थिएन त,
पहिला ब्रिटिसहरूले यहाँ भीमनगरमा गिटी बालुवा लाँदाखेरि चाहिँ त्यो भित्तामा घिर्लिङ लगाएर लानुभएको थियो, त्यति बेला पनि अलि राम्रै थियो होइन, अब गिटी सिटी कुट्ने यताउति थियो र पनि त्यो त अब त्यति बेला भनेको केही होइन, त्यो पहिरो मात्रै हो।
लगाएको थियो। हो,
अब अहिले त यस्तो राम्रो गरिराख्नु भएको छ भनेदेखि यो त हामीले जोगाउने हो नि त, उहाँहरूले भ्याउनु भएन भने होइन, हामी जनता उठेर जोगाउनु पर्ने हो।
जोगाउनु पर्छ हो।
तोडफोड गरिदियो त्यसरी, त्यो नराम्रो भयो। त्यहाँदेखि मेयर साहबलाई पनि
भनेपछि एसडिएस रक गार्डनको झ्याल तोडफोड भएपछि तपाईँहरूलाई नराम्रो लागेको छ।
नराम्रो लाग्यो। अब किनभने हामीले देखिनौँ, हामीले देखे भए भनिहालेँ त मैले, हामीले त बिचमै रोक्नु थियौँ नि, त्यहाँ देखे भए उठेर गएर होइन, किन यसो गरिस् भनेर। अनि भोलि भरे त अनि मेयरलाई फोन गर्नुपर्ने हो कि नगरपञ्चायतलाई फोन गर्नुपर्ने हो, अनि त्यहाँदेखि रोक्थ्यौँ नि त हामीले।
रोक्नुहुन्छ।
अब देखिएन, त्यो चाहिँ एकदम दुःख लागेको छ हामीलाई पनि।
त्यहाँ ढुङ्गाले झ्यालमा हान्नु भनेको तपाईँहरूलाई हान्नु पनि हो नि त, हो कि होइन भन्नुहोस् त?
हो नि त, होइन त्यहाँ फुटाल्नेले भोलि यहाँ फुटाल्नु सक्छ होइन,
जस्तो तपाईँहरू त्यहीँ घुम्न आउनेहरू आएर त तपाईँहरूको पसलमा बस्नुहुन्छ, हो कि होइन भन्नुहोस् त?
बस्नुहुन्छ हो त होइन, हो
यदि त्यो पार्कै थिएन भने त तपाईँहरू यहाँ कसरी बाँच्नुहुन्छ त, होइन?
कसरी बाँच्नु? त्यो झ्याल हानेको मेयरलाई हानेको बराबर हो नि त।
उहाँले त भन्नुभएको छ अरे, त्यो झ्याललाई हानेको नि मेरो मुटुलाई हानेको हो, मलाई हानेको हो, मेरो मुटुमा हानेको हो,
हो कि होइन? तपाईँले सोच्नु नि, उहाँलाई केही गर्नु सकेन, अब त्यो झ्याल हान्यो नि त, उहाँलाई हाने जत्तिकै हो नि त, मेयरलाई हाने जत्तिकै
उहाँले त मलाई नै हानेको हो भनेर भनिसक्नुभयो।
भनिसक्नुभयो।
अँ,
अन्त मैले पनि सोचेको त्यही। अनि हिजो आएर त्यहाँ बस्नुभएको थियो क्या बेलुकासम्म, अनि म यहाँ बसेको थिएँ, खानासाना खाएँ, हामी 8:30 बजेतिर गयौँ।
डर पनि लाग्यो।
डर होइन, मैले सोचेँ ऊ यो नानीलाई क्या मेयर साहबलाई चिया पुऱ्याइदिनुपर्छ कि त्यहाँ भन्यौँ, फेरि जेको त्यही लगेर पनि अलि अप्ठ्यारो गर्नुहुन्छ क्या, अनि लगिनौँ भने फिका चियाहरू बनाएर पुऱ्याइदिउँ कि भने यो नानी, अँ तपाईँले अहिले पुरासी खानुहुन्न होला भने, पहिला पहिला माथि हुँदा त खानुहुन्थ्यो भनेर भने।
ओ हो हो हो।
अनि त्यो कुराहरू भयो। अनि यहाँ नानीकोमा चाहिँ त्यही फोटोग्राफकोहरू खाँदै हुनुहुन्थ्यो कि, दुईवटा छाता खुल्ला थियो क्या, उहाँले भन्नुभएको छ छाताहरू उठाएर ल्याऊ भनेर गाडी पठाइदिनु भएको छ क्या राति होइन। अनि गाडी पठाइदिनु, हामी थुनेर त्यहाँ जाँदाखेरि हामीलाई नै अप्ठ्यारो भयो, अब छाता लिएर आउनु भनेर पठाउनु भएको हामीलाई, तपाईँहरूले हुलिसक्नु भएको रहेछ भन्नुभयो। अनि उयो बहिनीले नि हुलिसकेको थियो।
अँ, बेलुका कति बजे?
अनि बेलुका त्यस्तै 7 बजेतिर, अँ 7 बजे थियो, अँ छाता लिएर अनि गाडी ठिक्क अनि त्यो मान्छेले उहाँहरू नि आउनुभयो असाईहरू होइन, अनि आएर हामीले हुलिसकेको थियौँ, हुले छाता उहाँहरूले लाने कुरा भएन।
यहाँ 7 बजेको थियो। ए भएन।
अनि त्यहाँदेखि हामी त कुरै बुझिनँ भने रातभरि सोच्यौँ। बेलुका चाहिँ भन्यौँ भोलि गएर एकचोटि मेयर साहबलाई बुझौँ न त, यत्रो पार्क बनाउनु भएको छ, विदेश बाहिरबाट धेरै पर्यटकहरू आउनुहुन्छ होइन, पानीको यस्तो ऊ छ समय छ, कहाँ अब पर्यटकहरू खाजा खान आउँदा कहाँ बस्ने, त बस्ने ठाउँ छैन होइन। अब मेयर साहबको केही बनाउने सोच होला, त्यो सोचेँ क्या मैले, यहाँ केही बनाउने सोच होला र यो हटाउन लाउनु भएको होला हामीलाई भन्ने सोचेँ।
होइन हट, होइन बेलुका अलि अबेर भएर होला।
7 बजे थियो, अनि दुईवटा चाहिँ लिएर आउनु भन्नुभएको छ भनेर भन्नुभयो। फेरि उहाँ भन्नेले पनि बुझ्नु भएन छ, छाताहरू यहाँ राख्नै नदे भनेछ भनेर भन्नुभयो क्या।
त्यो त होइन होला।
अनि फेरि अहिले बिहान त फेरि नगर प्रहरीले नै राख्नु भनेर भन्नुभयो, बुझ्नु भएन चाहिँ कुरा।
ए बेलुका त्रसित भयो, कुरा नबुझ्दाखेरि तनाव हुन्छ है।
एकछिन त।
बेलुकी के भन्नुभएको छ खास चाहिँ?
खास गरी चाहिँ उहाँले भन्नुभयो रहेछ अब अबेला भयो त्यो दुईटा चाहिँ उठाएर ल्याऊ भन्नुभएको रहेछ।
ए अबेला भयो धेरै धेरै, किनभने यहाँ अबेला गरेर बस्यो भने यहाँनिर खाना मान्छे आइरहेको छन् अनि तोडफोड पनि हुने रहेछ
होइन, उहाँको भनाइ एकदम राम्रो, त्यो रिसै छैन।
भनाइ हो कि बा, मलाई चाहिँ लागेको है।
त्यही हो। अब छाता खुल्ला छ भने आएर अर्को बसिदिन्छ, अर्को बसिदिन्छ, कस्टमरलाई खेदाउनु सकिँदैन अनि तोडफोड हुन्छ भन्ने हिसाब होला उहाँको होइन।
सकिँदैन। ए
हो, त्यो पनि एकदम राम्रो हो उहाँले भन्नुभएको, नराम्रो होइन। राख्नु नदिए भए पनि हामी अब नराख्ने नै थियौँ। अब यो बन्दैछ, उहाँको सोचाइ अर्कै छ, के लगाइदिनुहुन्छ के गर्नुहुन्छ, सोचाइ भिन्दै छ होइन।
हजुर
कसको टरा भन्दा मेयर साहबको यहाँ खाजा खान आउनुहुन्छ नि मान्छेहरू, अनि भाडा तिर्नुहुन्छ भनेर भन्छ। ए भाडा त अलिअलि छ बाबु, यसो थोरै छ भनेर भन्छु होइन। अनि कसले बनायो? हाम्रो मेयर साहबले बनाइदिनु भएको नि, हामी बिजोक भएर बसेको थियौँ माथि, उहाँले बनाएर हामीलाई राखिदिनु भएको। अनि के अरे थोरै थोरै पैसा चाहिँ तिर्छौँ, नगरपालिकै गएर तिर्छौँ, थोरै थोरै हो 1600 भनेर भन्छु होइन। अब खाना आउनेले अब भित्र अट्दैन, यता पानी पर्छ घाम आउँछ त।
होइन, यहाँ त तपाईँहरूलाई राख्नै नदिने त भन्नु खोज्नु भएको होइन, अबेला भएपछि चाहिँ नराख्नु भन्नु खोज्नु भएको मात्रै होला।
अब मेयरलाई नहाने जत्तिकै भयो, त्यत्रो फुटाइदियो, त्यस्तो त्यसले गर्दा हो।
त्यो मेन चाहिँ त्यसले गर्दाखेरि तपाईँहरूलाई यसो यहाँ मेयर साहबले नै यसरी निगरानी गर्नुपर्ने स्थिति आयो नि त, हो किन भन्नु त?
त्यो पनि भयो। अनि यस्तो पनि सोच्नु भयो होला, अब रातिसम्म जो पसल गर्छन् रातिसम्म बस्ने मान्छेहरू हेरेनन्, यसो देख्नुपर्ने भन्ने पनि उहाँको होइन भयो होला।
खान्छन् होइन, त्यस्तो त होइन होला होइन। रातिसम्म बसेर खानुहुन्छ, खाइसकेपछि मात्छन्, मातेपछि त होस हुँदैन, त्यहाँदेखि त झ्यालतिर हानिदिने, त्यो पनि
हुँदैन, त्यो चाहिँ ठुलो कुरा नहान्नु पर्थ्यो बाबु होइन, त्यो त्यस्तो चाहिँ नगर्नु पर्थ्यो। मान्छेहरू कति।
अब तपाईँहरूले पनि यहाँ आफ्नो कस्टमरलाई खाइसकेपछि चाहिँ खानु सही सलामत होइन, यहाँ सही सलामत जानु होला होइन।
हजुर हजुर
तपाईँहरूले बिगार गर्नु भने हामीलाई समस्या आउँछ, हो कि न?
हजुर हजुर हजुर
हामीलाई समस्या आउँछ नि त, हो कि न भन्नुहोस् त? तपाईँहरू त खानुहुन्छ, झ्याल फुटाउनुहुन्छ, जानुहुन्छ, के समस्या भएन।
जान्छु होइन, छैन हो त, हामीलाई हुन्छ, हामीलाई हुन्छ, हो त,
तर समस्या कसलाई हुन्छ? हामीलाई हुन्छ नि त। अहिले हामीलाई हेर्नुहोस् त, अस्तिको झ्याल फुटाएपछि कति समस्या आएको छ यहाँनिर, हो कि न भन्नुहोस् त?
आएको छ, हो त, हो हो
त्यो रहेको छ दर्शकमान। हुन्छ, धेरै धेरै धन्यवाद।
हस्
मिना आमासँग यति बेला कुराकानी गऱ्यौँ भनेदेखि यति बेला हामी यहाँ दिदीसँग पनि कुराकानी गर्नेछौँ। यहाँ दिदी,
नमस्कार।
मेयर साहबको एउटा नयाँ परिकल्पना हिजै मात्रै समिति गठन भइसकेको छ, भोलि चाहिँ यहाँ सरसफाइ कार्यक्रम पनि रहेको छ होइन। ज्येष्ठ नागरिक पार्क हाम्रा बाबुआमाहरूलाई चाहिँ घुम्ने रमाउने ठाउँ पार्क बनाउने कुरा गर्नुभएको छ होइन, कस्तो लागेको छ?
हजुर,
कतिको खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
हामीलाई त खुसी लागिरहेछ, राम्रो लागिरहेछ। अब बन्छ भने झन् राम्रो, हामीले नै राम्रो हुने हो होइन।
हो हो, व्यावसायिक हिसाबमा तपाईँहरूलाई पनि केही आम्दानी हुन्छ,
अनि व्यवसाय पनि राम्रो बढ्छ अनि पर्यटकहरू पनि आउँछ भित्रिन्छ, धेरै राम्रो हुन्छ हामीलाई नै।
भित्र भित्रिन्छन् है। हजुर
तर के अरे यो छाताहरू चाहिँ नराख्ने हिजो भन्नुभएको थियो होइन, भन्नुभएको थियो, त्यही भएर पो हामीलाई त एकदम तनाव भएको थियो, चिन्ता लागिरहेछ।
ए चिन्ता
फेरि अहिले बिहान चाहिँ राख्नु भनेर भन्नुभएछ, हामी अहिले बिहान आएर अनि होइन अबेर भन्दा नि 7 बजेको थियो।
होइन, बेलुकी अबेर भयो त्यो छाता चाहिँ हटाउन
मिडियाकर्मीहरू नै हुनुहुन्थ्यो यहाँ, तपाईँहरूकै साथीहरू नै हुनुहुन्थ्यो, मिडियाकर्मीहरू नै दाईहरू हुनुहुन्थ्यो। यहीँ नै मेरै छातामा यहीँ बस्नुभएको थियो। हामीले एउटा चाहिँ हजुर
लिएर जानुभयो, लानुभयो, छाता लानुभयो?
लानु भएन, मैले ऊ आउँदा माथि आउँदै थियो, आउँदै त्यतिखेर मैले निकालिहालेँ। अनि निङमा दाईहरू हुनुहुन्थ्यो, अनि निङमा दाई मैले निकाल्छु ल छाता यो माथिबाट ऊ निकाल्नु भन्दैछ अरे भनेर मैले निकालिहालेँ। अनि हुन्छ हुन्छ निकाल्नु, हामी के 9 बजीसम्म त टाइम तोकिदिनु भएको छ, अब हामी त भर्खर 7 त बज्दैछ, 7
कति 9 बजेसम्म तपाईँहरूको पसल यहाँ खुल्ला?
हजुर 9 बजे बन्द गर्नु भन्नुभएको छ।
तर यहाँ त हामी सुन्यौँ 10 देखि 12 बजेसम्म पनि खुल्ला हुन्छ अरे भन्ने पनि सुन्यौँ नि।
त्यो त हामीलाई त हाम्रो त जहिले 9 बजेभित्रमा हामी बन्द गरेर हिँड्छौँ जहिले। अब हुनसक्छ कुनै कुनै बेला त अरू अरूको होला, हाम्रो त अहिलेसम्म 12 बजे 11 बजीसम्म कहिले नि बसेको छैन।
त्यस्तो बाहिर पनि हल्ला आइरहेको छ, खबर आइरहेको छ।
त्यो त अब होला नि कुनै कुनैको अब हुनसक्छ होइन, हामी त हिँडिहाल्छौँ, थाहा हुँदैन हामीलाई, हामी त हिँडिहाल्छौँ जहिले।
तपाईँहरूको समय छ नि होइन, 9 बजेसम्म पसल खुल्ला, त्यस पछाडि बन्द गर्ने होइन।
हजुर समय हजुर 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 त्यही अनुसार नै गरिरहेछौँ।
त्यही अनुसार गरिरहनु भएको छ,
त्योभन्दा अगाडि पनि हामीले त छिट्टै नै बन्द गरेर हिँडेको छौँ भाइ अहिलेसम्म त।
छिटै नै गर्नुहुन्छ। अब एउटा घटना घट्यो एसडिएस रक गार्डनमा, हजारौँ दाताहरूले चाहिँ नि यहाँ लगानी गर्नुभएको छ, खाइ नखाई आफ्ना पितृहरूको सम्झनामा, आफ्ना होइन आफन्तहरूको सम्झनामा उहाँहरूले यहाँ चाहिँ लगानी गर्नुभएको छ नि त, धेरै चिज बनाइदिनु भएको छ।
त्यही त दुःख लाग्दो भइरहेछ। हजुर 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 हो नि, हामीलाई नै थाहा छ सम्झना। हजुर हजुर हो।
तर अस्ति यहाँ काउन्टरमा चाहिँ क्षति भयो नि,
त्यो दिन चाहिँ बत्ती पनि के भएर 6 बजीदेखि बत्ती बालेको थिएन। हामी त बुढाबुढी 7 बजे गएको, मोबाइल बाल्दै गएको घरमा बत्ती थिएन।
बत्ती नै थिएन
फेरि बत्ती कहाँ थिएन भने यहाँ टहरामा त फेरि बलेको थियो, अनि त्यो लाइन त्यो पोलहरूमा अनि त्यो यो काउन्टर यो पार्कभित्र थिएन।
त्यो।
फेरि माथि आराधारामा त यत्रो बल बलिरहेको थियो फेरि, अनि अह थिएन।
भनेपछि यहाँ चाहिँ बलेको थिएन।
अनि उताको अगाडिको हजुर
तपाईँहरूले बालेर जानु भएन? तपाईँहरूले बालेर जानु भएन, त्यता स्विच थिएन,
बालेको त अनि बल्नै बालेन, खोइ के भयो, पानी पसेको थियो कि के भएर ऊ रामदाई त्यहाँ हुनुहुन्थ्यो, म यहाँनिर दौडिँदै गएँ, मोबाइल बाल्दै गएँ, ला के भएर बत्ती भएन, यहाँ पो यो पो झारेको छैन बालेको छैन कि भनेर त्यहाँ पनि हेऱ्यो होइन।
बलेन है।
हेर्दाखेरि रामदाई त्यहाँ हुनुहुन्थ्यो, बालेको छ, खोइ कहाँ के भएको छ, मिस्टेक कहाँ के भयो भनेर रामदाई हुनुहुन्थ्यो कि त्यो रामदाईले चाहिँ स्कुटी चढेर जानुभयो। म त्यसो हामी बोल्यौँ र ला अब रातभरि अँधेरो हुने भयो, यस्तो भयो भने त बिगर गर्नु सक्छ अब केटाकेटी अब यत्तिकै हिँडिरहेको छ नि त।
शङ्का लाग्यो, त्यति बेलै शङ्का लाग्यो।
अनि त्यतिखेर मलाई त शङ्का लागिरहेको थियो।
जुन घटना हुने दिन, काउन्टरको सिसा फुटाउने दिन चाहिँ बत्ती बलेको थिएन त्यहाँ,
हामी त 7:30 बजी भएको हजुर, बलेकै थिएन, कहीँ बलेको थिएन। अनि त्यहाँ पो नझरे नबलेर पो हो कि भन्ने भयो, त्यो बालिराखेको थियो।
ओ
तर त्यहाँ त्यो पर हाम्रो टोलमा बालिरहेको थियो बत्ती, यहाँ टहरामा पनि बलेको थियो, आश्रममा पनि बलेको थियो, अनि माथि आराधारामा पनि बलेको थियो, त्यति मात्रै बलेको थिएन। अनि यो पोलहरू यो अँधेरै थियो, यो पोलहरूमा पनि बत्ती थिएन।
अँधेरै थियो है।
अनि सबै अनि म राम्दै नि बोलेँ त्यतिखेर।
मौका छोपेरै हाने त्यहाँ
अनि त्यही हो, मौका छोपेर हान्यो। अब त्यो शत्रु बाहिरकै हो, यहाँको त होइन, बाहिरकोले नै जस्तो लाग्यो मलाई त, बाहिरकै हो, यहाँको लोकल होइन, यहाँको लोकल होइन त्यस्तै लाग्यो मलाई, सँग लाग्यो।
है, लोकल होइन।
अब बत्ती पनि फेरि थिएन
त्यहाँ जसरी ढुङ्गा हान्यो नि, त्यो ढुङ्गा हान्दाखेरि त तपाईँहरूलाई पनि समस्या भयो नि त
हजुर। अनि हामीले त सिधै नि, हामीले त सिधै समस्या त हुने भयो नि त।
होइन? उसले त हानेर गयो,
त्यसले गर्दा हामीलाई यहाँ कत्रो पिर भइरहेछ, हामीलाई नै अब धेरै पिर मर्का परिरहेछ।
अनि मेयर साहबले त यहाँ त निगरानी गर्नुपर्ने स्थिति आयो, अब
हजुर हो नि, गर्ने भयो हजुर हो नि, हजुर
कडी कडाउ गर्नुपर्ने स्थिति आयो नि त, हो कि होइन भन्नुहोस् त? त्यो त अवस्थाले घटनाले त्यस्तो गरायो नि त।
हजुर देखायो। अब के गर्नु, अब हामीलाई नै पिर लागिरहेछ, दुःख लागिरहेछ, त्यसको लागि त
तर दुःख नमान्नुहोस् होइन, जे हुन्छ राम्रोको लागि हुन्छ।
हामीलाई नै पो धेरै त उयो टर्चर भयो त यहाँ होइन, अरूले भन्दा नि हामीलाई यहाँ बस्नु
अनि त्यो हानेर जाने मान्छे त अहिले कता के के गर्दैछ, उसलाई त आनन्द सन्चो छ, तर
कता अन्त त्यो त त्यही त नि। फेरि त्यो दिन बत्ती थिएन नि त, त्यो भएर पनि बत्ती के भएर नगयो, खोइ के भएर गयो गयो भन्ने, त्यहाँ फ्युज झारेको छैन कि भनेर गएकोमा झारिरहेको थियो, बालिरहेको थियो।
बाली नै राखेको थियो, बल बलेको थिएन।
राम्दै जाँदा म बोलेर गएको त्यहाँ के अरे उयो गार्डन पहिला काम गर्नुहुन्थ्यो नि, राम राई हो कि राम राई, हो उहाँसँग नि बोलेको हामी त्यहाँ
हो राम दाजु, त्यति बेला बत्ती बलेको थिएन, तपाईँलाई शङ्का पनि लागेको थिएछ त्यहाँ
बलेको थिएन। सँगले अब यसरी अब मान्छे अब यहाँ मात्रै आउने मान्छे होइन नि त, गाउँ जाने मान्छे ओहोरदोहोर गर्ने हिँड्ने मान्छे यत्तिकै हिँड्छ नि त, रातभरि नै हिँड्ने।
गाउँ जाने मान्छे भने। राति कतिको हिँड्छन् यताउति?
अब त रातभरि नै हिँड्छ नि बाइकहरू, कोही बेला टेम्पोहरू कोही हिँड्छ, अब गाउँ जानेहरू माथि माथि गाउँ जानेहरू हुन्छ।
कतिपयमा मान्छेहरू त कहाँ कहाँबाट खाएर आएर पनि यता रिफ्रेस हुन पनि आउँछन् अरे,
खोइ त्यो त देखेको छैन अहिलेसम्म, हामी त बेलामै गइहाल्छौँ, आउँछ पनि होला नि भाइ, किन आउँदैन, आउँदैन भन्न सकिँदैन, आउँछ नि।
आउँछन् सकिन।
अब माथि गाउँ जाने मान्छेहरू हिँड्छ है, रातभरि हिँड्छ,
अब गाउँ जाने मान्छेले त सिसा फुटाउँदैन होइन, होइन?
त्यो त अब देखेको छैन। अब कसले के गरे कसले के गरे नि त्यो त भन्नै सकिँदैन, हामी त केही भन्न सकिँदैन।
हेर्नुहोस् त तपाईँलाई कति अप्ठ्यारो परिरहेछ अहिले
अप्ठ्यारो परिरहेको छैन, हामीले धेरै पिर मर्को परिरहेछ हेर्नु न। अब हामीलाई त समस्या समस्या नै।
समस्या। हेर्नुहोस् त तपाईँहरूलाई यहाँनिर चाहिँ अब हिजो 9 बजेसम्म तपाईँको पसल खुल्ला थियो होला, अहिले 8 बजेतिर मेयर साहबले समय झारिदिनु सक्नु होला, किन क्षति हुने भयो नि त त्यस्तो।
अब यहाँ त बस्नु हुँदैन है हजुर, अब यहाँ त जानु हुँदैन है भन्ने नि भयो हजुर हजुर। अनि हो त हजुर।
तपाईँहरूको त गल्ती त हुँदैन।
मेन कुरा कस्टमरहरू पनि अब त्*रसित भयो के उनीहरू पनि। अब यहाँ त अब 7 बजे 8 बजीसम्म बस्नु नदिने रहेछ, त्यो त नजाउँ है भन्ने खालको पनि आउँछ कुरा हो कि भन्नुहोस् त। अब 8-9 बजीसम्म त बस्नु दिँदैन, त्यहाँ त के खानु जानु र भन्ने हुन्छ। हाम्रो नि कस्टमर त घट्यो, हाम्रो नि व्यवसाय त घट्यो।
घट्दैन घट्दैन, तपाईँ ढुक्क आउनुहोस्, मेयर साहबले यहाँ कडी कडाउ गर्नुहुन्छ, सुरक्षित हिसाबले अब थप गर्नुहुन्छ होइन, तपाईँहरूको व्यवसाय चल्छ, राम्रो हुन्छ।
हजुर
अझ अब तपाईँहरूको के छ भने यहाँनिर ज्येष्ठ नागरिक वृद्धहरूको लागि चाहिँ खेल्ने घुम्ने गफ गर्ने ठाउँ बन्दैछ यहाँ त।
हजुर हजुर झन् राम्रो बन्यो,
अब त व्यवसाय हिसाबमा त तपाईँहरूको त यहाँ त राम्रो पो हुँदैछ त।
राम्रो भएको र हामीले त्यही देखेर त त्यही हामीलाई पनि चाहना छ।
डराउनु पर्ने, त्रसित हुनुपर्ने भन्दा पनि तपाईँहरू त खुसी हुनुपर्ने दिन आयो।
हजुर हजुर हजुर,
अब भोलिदेखि यहाँ काम हजारौँ सङ्ख्यामा चाहिँ श्रमदान हुन्छ यहाँ त।
भएको राम्रो, हामीले पनि त्यही खुसी लागिरहेको छ, त्यस्तो सुन्नु पाउँदाखेरि खुसी लागिरहेको छ भाइ।
भोलि हामी पनि त वृद्ध हुन्छौँ नि होइन?
हजुर हुन्छ हामी पनि। हजुर जहिले तहिले यस्तो यत्तिकै त हुँदैनौँ।
हुँदैनौँ नि त होइन?
हजुर हुन्छ,
छोराछोरी स्कुल गइहाल्छन्, नाता नातिनी स्कुल गइहाल्छन्, बुहारीहरूसँग कुरा मिल्दैन, छोरा कता ड्युटीतिर, घरमा गफ गर्ने मान्छे को हो त?
नाता नातिनी होला। हजुर हो नि, हजुर हो नि, हुँदैन।
कोही छ त? हो, उहाँहरू जस्तै वृद्धहरूको लागि चाहिँ यहाँ पार्क बनाउँदै हुनुहुन्छ। यहाँ आएर त वृद्धहरूको त कुरा मिल्छ नि त, हो कि भन्नु त?
हजुर मिल्छ, राम्रो यस्तो बन्यो भने धेरै राम्रो।
उहिले उहिलेका कोदो रोपेको, धान रोपेको, मकै रोपेको कुरा हुन्छ यहाँ त, हुन्छ कि हुँदैन?
हजुर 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 हो नि, भारी बोकेको है,
भारी बोकेको हुन्छ, दुःखको कुराहरू हुन्छन्, सुखको कुराहरू हुन्छन् यहाँ त।
राम्रो त भयो।
हो, त्यही पार्क भोलिदेखि यहाँ मेयर साहबले बन्नेदेखि होइन, बन्ने नै भयो।
त्यस्तो सुन्नु पाएँ नि खुसी लाग्यो। बन्यो भने झन् राम्रो, हाम्रै व्यवसायहरू बढ्थ्यो भयो। हजुर
भोलिदेखि मेयर साहबले नै यहाँ शिलान्यास गर्दै हुनुहुन्छ। तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू खुसी हुनुपर्ने दिन आएको छ अब, बुझ्नुभयो?
हुन्छ हुन्छ भाइ, हुन्छ हुन्छ, खुसी त भइहाल्छ नि।
ल है,
अब यस्तो कुरा सुनेपछि खुसी भइहाल्छ नि। नभए त हामी त दुःख लागिरहेको थियो, कस्तो को रहेछ नि त्यो हानेकोले हात पनि ट्याक्कै भाँचेको भए नि हुन्थ्यो भन्ने हामी त सरापेको क्या।
त्यही त नि, हो, त्यस्तो त गर्नु हुँदैन नि त,
त्यो ढुङ्गाले त्यो सिसा हानेको बित्तिकै हात पनि भाँचिहाल्नु नि भन्ने हाम्रो चाहिँ त्यस्तो हामी त सरापेको।
त्यस्तो गर्नु हुँदैन नि त, किनभने त्यो पनि होइन, उहाँले त्यति हान्दाखेरि कतिको मनमा मुटु दुख्यो होइन, तपाईँहरूको दुख्यो, दाताहरूको दुख्यो, मेयर साहबको श्रमदाताहरूको दुख्यो होइन, सारा नेपालीको दुख्यो, दुखेन?
मैले त त्यस्तो दुख्यो होला मेरो साहबको त किन अब। हजुर हो नि, सबैको हो। त्यस्तो त नगर्नु पर्ने, कुन चाहिँ अपराधी मरेको नि। अन्त मैले त भनेको त्यो ढुङ्गा हानेकोले हात पनि ठनक्कै त्यतिखेर भाँचिनु नि भने।
तर हामीले उहाँ सच्चिने मौका उहाँलाई छ होइन, सच्चिनुहोस्, जसले त्यो काम गर्नुभयो होइन, त्यस्तो नगर्नु होला।
हजुर आइन्दा नगरोस्,
हाम्रा छोराछोरी हुन्छन् होइन, हो कि भन्नुहोस् त, शाखा सन्तान छन्,
आइन्दा त्यस्तो नहोस् नगरोस् होइन।
नगरोस्।
आफ्नै ठाउँको लागि राम्रो गरिदिनु भएको छ, किन त्यस्तो गर्नु होइन।
आखिर एकजना व्यक्तिले खाएको होइन होइन, यो त सबै हाम्रै हो नि त आयस्रोत होइन।
एकजना व्यक्तिले खाएको हो नि, हो त।
ल हुन्छ, धेरै धेरै धन्यवाद। दिदीको नाम भनिदिनु न।
मेरो त लामो छ, इन्द्र कुमारी लिम्बू छ मेरो चाहिँ, अब त्यही हो।
ल यही पसलको हुनुहुन्छ।
हजुर मेरो अगाडि सबै
ल दर्शक महानुभाव, अब भने चाहिँ तल पुच्छरको पसल पनि चल्ने भयो है, किनभने यो ज्येष्ठ नागरिक पार्क भवन
चल्छ सबै चल्छ होइन, अहिलेसम्म पनि चलिरहेको छ। उहाँहरूले अब त्यो गुनासो मात्र हो क्या, त्यो मान्छेको मन मात्र हो क्या, चलेको छैन यस्तो उस्तो।
मन मात्र
हामी पनि त्यही त भन्छौँ नि, हाम्रो नि अगाडि त छ नि, पसल चलेको छैन भन्छु, त्यही त हो नि गुनासो।
भन्छ, चलेको छैन, गुनासै छ होइन, गुनासो मिल्दैन।
अनि त्यस्तो भन्नु मिल्दैन हो नि, जति जे छ आफ्नो भएको त्यही हो होइन, म त त्यही भन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। ल हस्, Bye bye.
ल हुन्छ, ल बाई बाई बाई।
छ नि त दिदी, यहाँ त सुन्नुभयो, थाहा पाउनुभयो
अँ, म त थाहा पाइनँ बाबु, म त बेलैमा गइहाल्छु।
हो।
हजुर, म त बेलुका छिट्टै त।
अब यो तल्लोपट्टिको खाली भाग छ नि, ज्येष्ठ नागरिक पार्क,
हजुर, भनेको मतलब
वृद्धहरूलाई चाहिँ बुढाबुढीहरूले बस्ने पार्क बन्दैछ यहाँ तल, यो तल्लोपट्टि यो लाइनमा।
ए यो लाइनमा? हजुर हजुर,
अब तपाईँहरूको पसल पनि अझ राम्रो हुन्छ है, यहाँ त साह्रै सुन्दर हुन्छ अब तपाईँहरूको अगाडि।
एकदम एकदम त्यो। अब हुन्छ बाबु, हुन्छ। हामीले कुरा त राखेको राखेको थियौँ नि त अस्तिदेखि नै।
है,
अनि उहाँहरूले अस्ति नै पनि आएर नापजोप गरेर जानुभएको थियो।
ए
अनि हुन्छ, हामी तपाईँहरूलाई यो उयो गर्छु, अनि के भन्छ अरे, यो भदौ अब यो जस्तो साउनको उयोहरू आओस् होइन, बजेटहरू झरोस्, त्यस पछाडि नि हामी बजेट झर्ने बित्तिकै हामी तपाईँहरूलाई एकदम राम्रो गरेर झन् योभन्दा पनि अझ राम्रो बनाइदिन्छौँ भन्नुभएको थियो।
अस्ति तपाईँहरू टहरा बनाउनु पर्छ पाउँ भनेर जानुभएको थियो नि, किन बनाउनु नलाउनु भएको रहेछ भन्ने कुरा थाहा भयो नि त होइन, किन यस्ता संरचनाहरू बन्दैछन् होइन, पछि भत्काउनु पर्ने हुन्छ नि त होइन, हो किन भन्नुहोस् भन्ने
हजुर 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 हजुर, हो हो हो, सही सही। अँ ठिकै, बरु बनिसकेर चाहिँ गऱ्यो भने त्यो राम्रो, सही सही सही, त्यो पनि हो।
उहाँको दीर्घकालीन सोच छ क्या मेरो साहबको होइन, त्यत्तिकै तपाईँहरूलाई बनाउनु नलाउनु भएको पक्कै पनि होइन नि त होइन।
हजुर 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 हजुर, होइन होइन होइन,
अरू योजना आउँदैछ, अब तपाईँहरूको पसल चल्छ है। है हुन्छ।
हस् हस् हस्।
हजुर दिदीको नाम?
ल, मेरो मन्जु तामाङ, के भन्छ अरे, अब यहाँ 6 नम्बर कोठा मेरो चाहिँ।
6 नम्बर कोठा आउनु होला, दिदीकोमा मिठो मिठो खानेकुराहरू पाउँछ सबैजना।
हजुर हजुर, हुन्छ, ल ल ल।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो अग्रज दाजु गोपाल दाजु हुनुहुन्छ, डिजाइनर। तपाईँलाई थाहा छ एसडिएस रक गार्डन, त्यसै गरी गोर्खा चौतारीको डिजाइनर उहाँ नै हुनुहुन्छ। अहिले पछिल्लो समय ज्येष्ठ नागरिक पार्कको लागि पनि जिम्मेवारी मेयर साहबले डिजाइनको लागि हाम्रो दाजुलाई पनि दिनुभएको छ। अब दाजु यहाँ पार्क बन्ने त भयो, कहाँदेखि कुन ठाउँमा कस्तो डिजाइनमा बन्छ संक्षिप्तमा दाजु?
हजुर, यो चाहिँ अब तपाईँको यस्तो छ, अहिले हामी भोलिबाट शिलान्यास गरेपछि चाहिँ यो पार्क सरसफाइ गर्छौँ।
हजुर,
यहाँ धेरै झाडीहरू छ वर्षौँ वर्षको होइन, यसलाई एकदम होसियारका साथ खाली गरिसकेपछि चाहिँ हाम्रो प्लानिङ चाहिँ माथिदेखि नै छ, जुन ओह्रालो बाटो छ नि पुल छेउमा, हो त्यहाँदेखि नै तपाईँको छ ओह्रालो ओह्रालोबाट चाहिँ यसरी यहाँ तलसम्मै हुन्छ, कहाँसम्म होइन
वर्ष वर्ष। हजुर, यस यस यस। ए ए यहाँसम्म। हजुर हजुर।
हुन्छ। तर यसमा चाहिँ अब तपाईँको ज्येष्ठ नागरिकलाई चाहिँ जस उहाँहरू आएपछि उहाँहरूको मन भुल्ने होइन, साथीभाइहरूसँग यसो बसी बिहालो गफ गर्ने ठाउँ, अनि उहाँहरूलाई चाहिँ एउटा विशेष गरी स्वास्थ्यको लागि, हेल्थको लागि सानोतिनो एक्टिभिटीहरू, अनि अर्को मैले अलिकति सोचेको चाहिँ उहाँहरूको मेन्टली पनि उहाँलाई स्ट्रङ बनाउनको लागि, किनभने अब घरमा बिचराहरू एक्लै बसेको होला, कोही कति बसेको होला, अनि त्यो बस्दा बस्दा अब दिमागलाई पनि धेरै ऊ भइरहेको हुन्छ नि त, तपाईँको लोनलिनेस हुन्छ, थाकिरहेको हुन्छ नि, त्यसले गर्दा यहाँ आउँदा चाहिँ उहाँहरूलाई चाहिँ त्यो मेन्टली पनि स्ट्रङ बनाउने, एक किसिमको खुसी भनौँ न उहाँलाई दिने खालको एउटा पार्कको प्लान हो।
यस। ओहो। ओ ओहो। ओ ओ। यस। हजुर हजुर
अब अहिले नै हामीले यहाँ के के बनाउने भन्ने कुरामा चाहिँ त्यस्तो कन्फर्म गरिसकेको छैन, किन मैले अब यो खाली ठाउँ भएपछि खाली ठाउँ अनुसार गर्ने हो। नि हाम्रो सिनियर सिटिजनहरूलाई चाहिँ तपाईँको यहाँ हाम्रो सिनियर सिटिजनको लाइफस्टाइल अनुसार के उहाँलाई के के सुहाउँछ त, के के कसरत गर्नु सक्नुहुन्छ त होइन, के केले चाहिँ सुहाउँछ, त्यो कुराहरूलाई चाहिँ अध्ययन गरेर फेरि म चाहिँ जहिले पनि डिजाइन गर्दाखेरि हाम्रै देशमा पाउने कुराहरूलाई चाहिँ युटिलाइज गर्छु कि बाहिरबाट दामी दामी बनेको कुरा त पाउँछ नि होइन, तर त्यसको आफ्टर म्याथ मेन्टेनेन्स कस्टहरूदेखि लिएर रिप्लेसहरू एकदम गाह्रो हुन्छ।
हजुर हजुर। यस यस। पाउँछ पाउँछ।
त्यसले गर्दा हामीले यहाँ जे छ त्यो थेरापी हुने खालको, माइन्ड फ्रेस हुने खालको, अनि तपाईँको उहाँहरूलाई चाहिँ दिनभरि यहाँ अलिकति एक्टिभिटीले उहाँलाई शरीरलाई पनि कसरत हुन्छ, हेल्थ हुन्छ, साथैमा उहाँहरूको हेल्थको बारे पनि अलिकति सपोर्ट हुने खालको कुराहरू चाहिँ हो डिजाइनको चाहिँ सेरोफेरो।
ओहो। हजुर।
तर यो डिजाइन गर्दा गर्दै हामीले यहाँ अब के हुन्छ भन्दाखेरि चाहिँ जुन यो अहिले हाम्रो खाजा घरहरू छ नि, खाजा घरहरूलाई पनि तपाईँको चाहिँ यो पार्कसँग चाहिँ ब्युटिफाई गर्नुपर्ने हुन्छ कि।
छन्। ओहो, यो खाजा घरलाई पनि।
खाजा घरलाई पनि ब्युटिफाई गर्दा चाहिँ के हुन्छ भने यो सम्पूर्ण पार्क प्लस यो ठाउँ पनि एकदम राम्रो देख्छ तपाईँको।
ओहो, भनेपछि त्यो पार्कसँगै नै यो पनि यो खाजा घर पनि जोडिएको देखिन्छ।
पार्कसँगै यसलाई जोडेको देख्छ। जस्तो अब यहाँबाट आएको वेस्ट सिस्टमहरूलाई चाहिँ बगाएर लाने, प्लस यहाँको वेस्टहरूलाई चाहिँ मल बनाउनलाई कुनै एउटा सेन्टर बनाउन सकिन्छ होइन।
हजुर हजुर।
त्यो थुप्रै किसिमको काम चाहिँ यहाँ जोडिन्छ। जस्तो अब यो खोला उतापट्टि खोलाको डिललाई चाहिँ फेरि अब हामीले ग्याबिन वाल र प्रोटेक्सनहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अब पछिल्लो समयको काम हुनेछ होइन।
तटबन्धन गर्नु हजुर हजुर।
अनि त्यस्तै गरेर अब यहाँको तपाईँको यहाँ बाटो सबै खाजा घरको यतैबाट आउने बाटोहरू, आफ्नो पस्ने बाटोहरू पनि बनाउनु पर्ने हुन्छ।
ओहो।
यहाँ तपाईँको पानीको मुहानबाट बगेर आउने पानीको बाटोहरू थुप्रै छ अरे यहाँ मैले बुझ्दा।
छन् छन्, छ छ।
अब त्यसलाई पनि हामीले चाहिँ एउटा यहाँ पार्कभित्र नि त्यसलाई युटिलाइज गर्ने हो कि।
त्यो पानीलाई चाहिँ।
जस्तो तपाईँको कस्तो हुन्छ भने हामीले बगिरहेको फ्रेस पानीमा आफू बसेर तपाईँको धेरै होइन 5 to 15 minute खुट्टा भिजाइराख्यो भने पनि बगेको पानीमा त्यसले पनि मान्छेको खुट्टाबाट हेल्थलाई धेरै राम्रो गर्छ कि तपाईँको।
ओहो।
हो त्यस्तो कन्सेप्टहरू यहाँ जन्माउन सकिन्छ।
वृद्धहरूलाई आवश्यकता पर्छ त्यस्तो चिज है।
उहाँ यसरी बसिरहने होइन आरामले, अनि तपाईँको छट्टसँगले मुनि चाहिँ त्यो सललल पानी बग्दाखेरि तपाईँको होइन, त्यो पनि फेरि तपाईँको सर्कुलेसन पानी होइन, फ्रेस पानी के।
ओहो ओहो। फ्रेस पानी, यहाँ त पानीको मुहानै छ नि त होइन दाजु?
त्यो पानी बग्दाखेरि तपाईँको उहाँहरूको खुट्टालाई जुन एउटा त्यो थेरापी दिन्छ, त्यो थेरापीले उहाँलाई धेरै समयसम्म फ्रेस बनाइराख्छ क्या।
हजुर हजुर
खुट्टामा त्यो टेम्परेचरले गर्दा, चिसो पानीको टेम्परेचरले गर्दा होइन, त्यस्तोहरू तपाईँको अब जस्तै मैले एउटा सोचेको, अस्ति सोचेको चाहिँ बाघचाल क्या, बुढाबुढीहरूले बाघचाल चाहिँ, तर बाघचाल चाहिँ यसरी टेबलमा बसेर खेल्ने होइन, जस्तो तपाईँको ठुलो बाघचाल उभिएर नै बाघ र उसलाई चाहिँ उचालेर सार्नुपर्ने क्या तपाईँको।
हजुर। बाघचाल। हो। सार्नु पर्ने।
उचालेर सार्दा तपाईँको अब त्यो हल्का खालको हुन्छ, उहाँहरू 1देखि 2, 2देखि 3 सार्ने खालको, त्यस्तो कन्सेप्टहरू चाहिँ मैले एकदम होमवर्क गर्दैछु क्या अहिले।
हो। सामान्यतया अहिले चोकमा पनि भेला भएर चाहिँ होइन, के अरे बाउहरू हाम्रा चाहिँ अग्रजहरू खेलिराखेको हामी देख्छौँ भने चाहिँ त्यही सम्झना आउने गरी होइन, उहाँहरूलाई त्यो ठाउँमा खेल्दै हुनुहुन्थ्यो, यहाँ आएर खेल्ने त्यो एउटा वातावरण पनि बन्छ।
हजुर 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 खेल्नुहुन्छ, हजुर हाम्रो ज्येष्ठ नागरिकहरूलाई उहाँले खेल्न सक्ने गेमहरू यहाँ थुप्रै हुन्छ, त्यो एउटा मात्र होइन, अरू पनि हुन्छ तपाईँको।
हजुर।
तर त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई त्यो गेम एक सेसन खेल्दा दुई सेसन खेल्दा चाहिँ उहाँहरूलाई चाहिँ के हो, एक किसिमको आनन्द हुन्छ क्या, तपाईँको एक्सर्साइज हुन्छ क्या।
हुन्छ, एक्सर्साइज हुन्छ।
त्यो पनि हो। अनि अलिकति खुसी रमाइलो पनि हुन्छ होइन।
हजुर
अनि यो ज्येष्ठ नागरिकको पार्कको रोल चाहिँ पार्क बन्नुभन्दा ठुलो चाहिँ उहाँहरूलाई एउटा अब एउटा होइन त्यो उमेरमा सन्तुष्टि, हेल्थ वाइज, मेन्टल वाइज, अनि अब यहाँ साथीभाइहरू भेट्छ, गफसफ हुन्छ होइन, हो त्यो हुन्छ क्या तपाईँको।
हजुर हुन्छ। हो, उहिले उहिलेका ती सुख दुःखका गफहरू होइन।
त्यो हुन्छ तपाईँको। अनि यहाँ हामीले तपाईँको जस्तो अब हाम्रो ज्येष्ठ उमेरमा थुप्रो मान्छेहरू संसारमा फेमस हुनुभएको छ, कस्तो कस्तो ठुलो कामहरू गर्नुभएको छ नि त होइन, राम्रो गर्नुभएको छ नि त। उहाँहरूको सानो कथा यसो हेरेर इन्सपायर हुन्छ उहाँलाई, ओहो यो उमेरमा उहाँले यस्तो गर्नुभएको रहेछ होइन।
इन्सपायर हुन्छ।
त्यस्तो खालको पनि यहाँ चाहिँ उहाँहरूलाई एजुकेट गराउनु होइन, त्योहरू गर्नु सकिन्छ।
हजुर हजुर हजुर।
अब विदेशतिर तपाईँको एकदम बुढाबुढी भइसकेपछि पनि के के सिक्नु जान्छन् के, जस्तो ऊ जान्छ।
त्यो उमेरमा पनि।
त्यस्तै गरी यहाँ पनि त्यो वातावरण गर्न सकिन्छ कि भन्ने त्यो पनि सोच्दैछु। किनभने यो ठाउँ भनेको चाहिँ एउटा नेचुरल ठाउँ भएकोले यहाँ बस्ने मात्र पनि मान्छेलाई धेरै राम्रो हुन्छ कि तपाईँको। त्यसले गर्दा त्यो कुराहरू भइदिएपछि चाहिँ झनै राम्रो हुन्छ तपाईँको।
जस्तो भूगोलको हिसाबले यो ज्येष्ठ नागरिक बनाउने जुन पार्क बनाउने ठाउँ छ, यो कतिको उपयुक्त ठाउँ छ दाजु?
यो त धेरै राम्रो छ तपाईँको, तर नेचुरल भएकोले चाहिँ धेरै राम्रो हो तपाईँको। अब ज्येष्ठ नागरिक पार्क हामीले अर्को ठाउँ कुनै सम्म ठाउँमा सहरको बिच छेउछाउ बनायो भने चाहिँ त्यो चाहिँ तपाईँको त्यसको कस्ट चाहिँ यति आकाशिन्छ, यति आकाशिन्छ कि त्यसको पछि बनाइसकेपछिको मेन्टेनेन्स कस्ट नै तपाईँको यति हाई हुन्छ क्या।
है?
त्यो चाहिँ अब मोडर्न फेसिलिटी भएको पुरा भित्र इन्डोरदेखि लिएर दुनियाँ हुन्छ, त्यो चाहिँ धेरै महँगो हुन्छ तपाईँको, मेन्टेन गर्नु गाह्रो हुन्छ एउटा त।
हजुर हजुर।
अर्को कुरा त त्यो बनाउनलाई हाम्रोमा टेक्नोलोजी नै पुग्दैन क्या तपाईँको।
पुग्दैन पुग्दैन।
अनि त्यसले गर्दा यहाँ नेचुरलमा त हाम्रो ज्येष्ठ नागरिकहरू भन्नुभएको यहीँ नेचरमा हुर्केर देखेर बसेर आउनुभएको, उहाँलाई त त्यही दिमागमा पनि त्यही उहाँहरूको छाप बसेको छ नि त।
यस यस।
अनि त्यसले गर्दा त्यही तरिकाको यहाँ उ गर्न सकिन्छ क्या हामीले।
जस्तो अब दाजु यो पछि यो डिजाइनमा टाइल्सहरू राख्ने हुन्छ कि अथवा यो माटो नै हुन्छ, के हुन्छ होला यो?
यसमा तपाईँको कथाले मागे अनुसार हुन्छ। जस्तै एउटा अब हाम्रो पेरिमिटर वक बाटो हुन्छ, त्यो भनेको चाहिँ तपाईँको पेरिमिटर वरिपरि एउटा हिँड्ने बाटो हुन्छ, जहाँ चाहिँ बुढाबुढीहरू उहाँहरू चाहिँ यसो लट्ठी टेकेर अथवा त्यसरी मर्निङ वक गरे जस्तो हुन्छ कि।
ओहो हो हो।
अनि त्यो बाटोको चाहिँ तपाईँको यता छेउमा चाहिँ इन्फर्मेसन हुन्छ, तपाईँको यो बाटो तपाईँले एक चक्कर हिँड्नु भने तपाईँ यति क्यालोरी घट्छ, दुई चक्कर हिँड्नु भने यति क्यालोरी घट्छ, तिन चक्कर हिँड्नु भने यति क्यालोरी घट्छ भनेर भनिदियो भने चाहिँ अनि त्यो क्यालोरीको इन्फर्मेसन चाहिँ यहाँ तपाईँको अब हामीले एकजना हेल्थ एसिस्टेन्टहरू राख्ने कुरा गर्छ, उहाँले बताइदिन्छ तपाईँले आज यति हिँड्नुभयो, तपाईँले यति हिँड्दा तपाईँको मुटुको धड्कन यस्तो यति धड्कियो, यति भयो, तपाईँलाई चाहिँ यसले चाहिँ यस्तो यस्तो गर्छ भनेर चाहिँ हेल्थ एसिस्टेन्टहरूले भन्नु सक्नुहुन्छ।
ओ ओहो।
अथवा चाहिँ क्यालोरी मात्र कति खर्च भन्ने कुराले पनि उहाँलाई धेरै उ हुन्छ क्या तपाईँको।
यस यस यस।
अब त्यस्तो पनि हुन्छ यहाँ चाहिँ तपाईँको। त्यसले गर्दाखेरि अब कुनै ठाउँ तपाईँको कङ्क्रिटको हुन्छ, कुनै ठाउँ मेटलको हुन्छ।
ओहो।
अब यहाँ बस्ने ठाउँहरू छाना भएको थुप्रै चाहिन्छ, तर भन्दैमा हामीले फेरि जताततै छानै छाना भएको बेन्च राखेर हुँदैन होइन।
थुप्रै चाहिन्छ, हुँदैन,
जस्तो अहिले मैले अघि बिहान आउँदा आउँदै सम्झेको, मेरो चाहिँ अब दिमाग घुमिरहन्छ क्या आइडियाहरू। अब आउनु सक्यो भने मैले रकिङ चेयर सम्झिरहेको छु।
घुमिरहेको छ।
रकिङ चेयर त हाम्रो फर्निचरमा मात्र बनाउँछ, यहाँ चाहिँ हामीले चाहिँ फिक्स एकै ठाउँमा चाहिँ अब उहाँहरू आएर यस्तो बस्नुहुन्छ, यता हरियो परियो हेर्दै, अनि त्यसमा तपाईँको रकिङ हुँदै के आराम चेयर के यसरी हुँदा आफ्नै खुट्टाले हलाउँदै बस्यो होइन।
हो। ए आराम चिया। यस यस।
त्यो पनि यहाँ बनाइन्छ, म त्यसको रिसर्च गर्दैछु अब।
हजुर हजुर हजुर
तर अहिले मैले भने जस्तै हाम्रो नेपालमा हाम्रो ठाउँमा र हामीले के सामान पाउँछौँ त्यो अनुसार होइन।
हजुर।
तपाईँको यस्तो चेयरमा हल्लिनु त मिलेन, तर एकदम जिउ नै यसै छ्याप्प आनन्दले बस्ने, अगाडि डाँडा हेर्दै हल्लिनु भनेको त अनि होइन तपाईँको आनन्द, धेरै आनन्द हुन्छ।
हो, कति आनन्द होइन? हजुर हजुर।
त्यस्तै गरेर हाम्रो यहाँ योगा मेडिटेसन गर्ने ठाउँ हुन्छ, जहाँ चाहिँ उहाँहरू बसेर आनन्दले बस्नुहुन्छ।
ओहो।
अनि त्यसपछि यो तपाईँको मेडिटेसनको म्युजिकहरू, बाँसुरीको धुनहरू हल्का बज्ने, त्यहीँ ध्यान बस्नु सक्नुहुन्छ होइन।
ओहो हो।
त्यो कुरा त यहाँ अवश्य हुन्छ, त्यो त मेरो फर्स्ट लिस्टमै छ होइन।
यस यस।
अनि त्यसले गर्दाखेरि तपाईँको त्यो किसिमको चाहिँ हुन्छ यहाँ खासमा चाहिँ तपाईँको।
हजुर। जस्तो अहिले यो भूमिका अथवा यो जिम्मेवारी हजुरले पाउनु भएको छ होइन, तपाईँमा केही उहाँले देखेर नै, तपाईँमा त्यो क्षमता देखेर नै उहाँले जुन दिनुभएको छ नि जिम्मेवारी,
हजुर हजुर,
मेयर साहबसँग अब बिचबिचमा धेरै समन्वय पनि गर्नुपर्छ होला होइन।
तपाईँ बोल्नु त। हजुर
अलिकति अब प्रायः सब मेयर साहबले चाहिँ अब कहिले सहजै हिसाबमा पनि लिइदिनुहुन्छ होइन,
हेलो, हजुर।
हजुर।
कहिले कति असहजमा पनि हुनसक्छ होला होइन, के छ यसमा चाहिँ?
ए बस्दै गर न एकछिन, त्यो दाजु यहाँ गफ हाल्दै हुनुहुन्छ ल।
यसमा यस्तो छ, यस्तो छ तपाईँको यो हाम्रो
कति टाइम लाग्छ?
के छ भन्दाखेरि चाहिँ हाम्रो जस्तो मेयर साहबले मलाई एक हप्ता अगाडि अस्ति बोलाउनु भएको थियो होइन।
म दिपक हौ, म दिपक। भेना इन्टरभ्यू दिँदै हुनुहुन्छ,
बोलाएर चाहिँ उहाँले चाहिँ या म मेरो यस्तो प्लान छ, तपाईँलाई चाहिँ म यो जिम्मा दिन चाहन्छु भन्नुभयो।
एकछिन 5-10 मिनट आइहाल्नुहुन्छ ल।
अनि म त एकदम खुसी, किनभने मेयर साहबले नै आफै बोलाएर त्यो कुरा राख्नुभयो। मैले अब त्यसपछि मैले उहाँलाई पनि भनेँ म एकदम गर्न चाहिँ तयार छु होइन। अनि उहाँले मेरो डिजाइनको जस गुणगान गाइराख्नुहुन्छ, त्यसले गर्दा मलाई खुसी लाग्छ। म त यहाँ अब काम गरेको अबको 2 महिना ठिक्क 2.5 वर्ष हुन्छ क्या।
तर मेयर साहबसँग काम गर्नको लागि सहज पनि छ असहज पनि छ भनेर भन्छन् होइन?
ए होइन, त्यो यस्तो हुन्छ, हामीले हाम्रो काम गर्दाखेरि जहिले पनि माथिको कमान्डरको, माथिको लिडरको, माथिको इन्चार्ज मान्छेको तरिका के छ होइन, उहाँको गर्ने तरिका त्यो चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ।
हजुर
हामीले आफ्नो काम लगेर म यो गर्छु गर्छु भनेर पनि मिल्दैन होइन। अब उहाँहरूसँग जस्तो मेरो साहबसँग थुप्रै कुराको प्लानिङ लाइनमा होला, कति सोचिराख्नु पर्ने, दिनरात सोच्नुपर्ने हुन्छ।
हजुर
थुप्रै कुराको उहाँले जिम्मेवारी लिनुभएको छ, डिसिजन गर्नुपर्ने हुन्छ, कति कुरा पेन्डिङ हुन्छ। त्यो कुरामा हामीले लगेर कुरा जाँदा त्यो कुरा कुन मोडमा पुग्छ, कुन मोडमा रिप्लाई आउँछ भन्ने कुरा थाहा हुँदैन। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ हाम्रो काम पहिला उहाँले देख्यो भने, उहाँले देख्नुभयो भने चाहिँ त्यसपछि चाहिँ उहाँले त्यो जज गरेर चाहिँ हामीलाई उहाँले चाहिँ ल तपाईँले चाहिँ यो गर्नु सक्नुहुने रहेछ, यो गरिदिनुहोस्, यो गर्नुहोस् भनेर भन्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर पक्कै पनि पुग्नु भएको छ होइन?
मलाई चाहिँ त्यो लाग्छ है, किन म पनि उहाँकोमा थुप्रोचोटि पुगेको। मेयर साहब मेयर हुनुभएको 3 महिनामै म थुप्रो प्लानहरू लगेर गएको, जानुभएको थियो, गएको थिएँ।
जानुभएको थियो, हो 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 पक्कै
तर उहाँले मन पराउनु भयो प्लान, फोन नम्बर राख्नुभयो, तर उहाँसँग मेरो 6-7 महिना कन्ट्याक्ट भएन, किनभने उहाँ बिजी हुनुभयो के भयो होइन।
भएन।
अहिले उहाँसँग त्यो राखेकै कुराहरूको नै यो मिल्ने कुराहरू नै गर्दैछु मैले चाहिँ।
यस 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 यस
तर त्यो चाहिँ के भयो भन्दाखेरि अब कथाले पछि त्यो रूपले काम भयो भनौँ न, कथा अनुसार चाहिँ अब त्यस्तो चाहिँ हुन्छ तपाईँको।
हो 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 गजब गजब। Thank you so much दाजु, तपाईँसँग कुराकानी भयो होइन।
ल हजुर हजुर।
पक्कै पनि भोलि यहाँ शिलान्यास हुँदैछ व्यापक रूपमा, यो अवश्य दाताहरूबाटै बन्ने होला होइन, श्रमदान र दाता
यो श्रमदान र दाताबाट हो। दातामा पनि अझ मलाई यो चाहिँ अब ज्येष्ठ नारीको लागि भनेपछि यहाँ हाम्रो धेरैभन्दा धेरै दाताहरू आउने सम्भावना चाहिँ हुन्छ। ज्येष्ठ नारीको लागि चाहिँ, ज्येष्ठ नारीको लागि त जसले पनि केही गरौँ भन्ने त हुन्छ नि त होइन।
सम्भावना बढी छ हुन्छ, हामी पनि हुन्छ, आखिरमा भोलि ज्येष्ठ नागरिक हुन्छ भन्ने त्यो एउटा हुन्छ नि, त्यो हिसाबले पनि भनेपछि सहयोग जुट्नेमा कम हुन आउँदैन भन्ने हजुरको भनाइ
थुप्रो हुन्छ त्यो। हजुर हजुर हजुर। हुँदैन त्यो चाहिँ, किनभने अहिले नै तपाईँको अब मेयर साहबको स्ट्याटस राख्न साथदेखि नै यहाँ कति मान्छे आइसकेको छ क्या होइन।
आइसकेको छ।
तर अब त्यसलाई चाहिँ हामीले एकैचोटि डिजाइन निकालेपछि मात्र भन्न सकिन्छ नि त।
हजुर।
त्यसलाई त्यसको चाहिँ त्यही तरिकाले सोच्दैछौँ।
अन्तमा दाजु डिजाइनको त्यो खाका लगभग लगभग तपाईँले अलिअलि यो भूगोल हेरेर कोर्दै पनि हुनुहुन्छ होइन, कति जति के के कति जति लगानी होला टेन्टेटिभको कुरा, त्यो धेरै पनि हुनसक्छ थोरै पनि हुन सकिँदैन।
त्यो होइन, त्यो त भन्न सक्दिनँ अहिले, किनभने म अहिले चाहिँ मेरो माइन्डमा मात्र मैले कस्तो गर्ने के सोच्दैछु। अनि मैले रिसर्च एकदम धेरै गर्दैछु क्या।
ए
जस्तो म चाहिँ रिसर्चमा एकदम धेरै उ गर्छु, समय बिताउँछु, त्यसले गर्दा अहिले एकदम धेरै रिसर्च गरेर आएको छु होइन।
यस
अब यो रिसर्च गर्दै जाँदाखेरि चाहिँ त्यो अनुसार के के गर्ने कसो गर्ने हुन्छ, अनि अहिले चाहिँ भन्नै सक्दिनँ तपाईँलाई।
सकिँदैन। Thank you so much, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।